तपाईको स्क्रिनमा जुन पन्छी देखिँदैछ नि, हो यो आकाशको राजा मानिने पन्छी चिल हो। तर सोच्नुहोस् त, यदि यो चिललाई जन्मेदेखि कुखुरासँग खोरभित्र दाना मात्रै खुवाएर हुर्कायो भने के होला? यो ठुलो त हुन्छ, पखेटाहरू पनि पलाउँछन्, तर यसले कहिले आकाशमा उड्ने प्रयास नै गर्ने छैन, किनकि उसले आफूलाई पनि त्यही खोरको कुखुराहरू नै सम्झिनेछ। किन थाहा छ? किनकि उसलाई कहिले आफ्नो वास्तविक क्षमताबारे थाहा नै भएन। उसको ठाउँ भुइँमा होइन, आकाशको उचाइमा हो भनेर। कतै तपाईँको जिन्दगी पनि यस्तै त भइरहेको छैन? तपाईंभित्र अथाह पोटेन्सियल क्षमता छ, तर तपाईँ आफ्नो वरिपरिको वातावरण र मान्छेहरूको कारणले कतै एभरेस्ट त बनेर बस्नु भएको छैन? याद राख्नुहोस्, यदि तपाईँ दिनरात चार अल्छी कुलतमा फसेका बिना लक्ष्य बोकेका मानिसहरूको माझमा बस्नुहुन्छ भने पाँचौं अल्छी तपाईँ नै बन्नुहुनेछ। तर यदि तपाईँ दिनरात चारजना मेहनती, उद्यमी, बिजनेस माइन्ड भएका मान्छेहरूसँग बिताउन थाल्नुभयो भने लेखेर राख्नुहोस्, पाँचौं सफल व्यक्ति तपाईँ बन्नुहुनेछ। त्यसैले खोरको भिडबाट निस्किनुहोस्, आफ्नो पखेटा फैलाउनुहोस्, किनकि तपाईँ भुइँको दाना टिप्नको लागि होइन, आकाशमा राज गर्नको लागि जन्मिनु भएको हो।